ए हजुर नमस्कार। आज म भारत सरकारको आठवाँ वेतन आयोगबारे छोटकरीमा जानकारी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैभन्दा पहिला आठवाँ वेतन आयोग गठन भइसकेको छ र अहिले कर्मचारी सङ्घ, पेन्सनर सङ्घ, भुपु सङ्गठन अनि विभिन्न सङ्घ सङ्गठनहरू सुझाव र परामर्श लिने काम भइरहेको छ। आयोगले गएर परामर्श सुझावहरू लियो छ अनि आयोगले विभिन्न राज्यहरूमा बैठक गरेर यसको चाहिने सुझाव सङ्कलन पनि गरिसक्यो। र अब आयो फिटमेन्ट फ्याक्टर भनेको हालको आधारभूत तलबलाई गुणा गरेर नयाँ तलब निर्धारण गर्ने सूत्रलाई के भनिन्छ? Fitment factor. त्यो फिटमेन्ट फ्याक्टर सातौँ वेतन आयोगमा 2.57 थियो। अहिले कर्मचारी सङ्गठनहरूले 2.86देखि 3, त्योभन्दा पनि माथि माग गर्नुभएको छ। यदि मिनिमम मानौँ 2.86 फिटमेन्ट फ्याक्टर लागू भयो भने पनि हालको न्यूनतम आधारभूत तलब जो सातौँ वेतनमा तलब जाने निर्धारित गरिएको थियो 18,000 मिनिमम बेसिक, त्यसको सिधा 3 गुणा लगाउँदा 2.86 लगाउँदा 51,000को आसपासमा तपाईँको बेसिक पुग्न सक्ने अन्दाजा लगाइएको छ। तर अन्तिम निर्णय यो होइन, आयोगको सिफारिस सरकारलाई पेस हुन्छ अनि सरकारले स्वीकृति दिन्छ, त्यस पछाडि मात्रै लागू हुन्छ। अब कुरो रह्यो यो कहिले आएर लागू हुन्छ भन्दा आठौँ वेतन आयोग प्रभावकारी मिति 2026 1 जनवरीबाट लागू हुने सम्भावना छ। तर आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि र सरकारले स्वीकृति दिएपछि मात्र वास्तविक लागू हुन्छ, कार्यान्वयनमा आउँछ। र ढिलाइ भएमा त्यसको जो बकौता रकम हुन्छ त्यो चाहिँ पनि पाइन सक्ने सम्भावना छ। यस आयोगबाट करिब 50 लाखभन्दा बढी सरकारी कर्मचारी र 60 लाखभन्दा बढी पेन्सनर लाभान्वित हुनेछन्, यसको अपेक्षा गरिएको छ। तर भत्ता र पेन्सनमा वृद्धि हुने आशा पनि गरिएको छ। तनखा र भत्तालाई चाहिँ नि वृद्धि गर्ने। अहिलेसम्म अन्तिम फिटमेन्ट फ्याक्टर तलब वृद्धि र घोषणा भइसकेको छैन। त्यसैले सामाजिक सञ्जालमा आउने विभिन्न यी हल्लाहरू भए अनि अनुमान गरेर भनेका कुराहरू भए त्यसलाई आधिकारिक सूचना नमान्नुहोस्। अब वास्तवमा चाहिँ नि अब आयोगले सरकारलाई बुझाउँछ, सरकारले चाहिँ स्वीकृति दिएपछि लागू हुने हो। यति भन्दै मैले सानो छोटकरीमा हजुरहरूलाई यो जानकारी दिन खोजेको। मेरो मनमा लागिरहेको थियो कि अब धेरैलाई अब यसको चासो खासो हुन्छ, सरकारी कर्मचारी, पेन्सनर, अब यस्तो महँगाइको टाइममा महँगाइ, अब त्यही हिसाबले मैले जस्ट तपाईँहरूलाई जानकारी दिएको। राम्रो लाग्छ भने यसलाई यसो सेयर गर्नुहोला। यस्ता भिडियोहरू मैले जानकारीको लागि लिएर आउँदैछु। हस् त, धन्यवाद भन्दै म बिदा भएँ।